आज अत्यधिक भक्तजनहरूको उपस्थिति भइरहँदा अब भक्तजनहरूको त्यो आस्थाहरू अलिकति कस्तो देखाउनु भयो हजुरले?
हजुर,
अब पहिला जुन यहाँ उपस्थित हुँदाखेरि यति भक्तहरू उपस्थित हुनुहुन्छ होला हुनुहुन्न होला भन्ने लागेको थियो, आज यो जनसागर नै उल्ट्या देख्यौँ, कस्तो लाग्यो हजुरलाई चाहिँ?
विशेषमा त यो श्रावण महिना हो र भोलेनाथका भक्तहरू पनि नेपालमा मात्रै नभएर देश विदेशमा पनि हुनुहुन्छ हैन। देवको देव महादेव भनिन्छ हैन। र देवको देव महादेवका ही यो महिना जो समुद्र मन्थनद्वारा विष जब निस्केको थियो त्यति बेला विष पान जब गर्नुभयो त भगवानले नील अथवा कण्ठमा चाहिँ धारण गर्नुभयो त्यो विष, र त्यो शान्त पार्नका निम्ति नै यो श्रावण महिनामा भगवानले वर्षा ऋतुलाई भनेर हामीले चाहिँ जनाएका छौँ। र वर्षा पनि हुने कारण के हो त भन्दाखेरि जब उहाँको घाँटी फुल्न लाग्यो त्यति बेला चाहिँ वर्षा हुन लाग्यो। वर्षाले गर्दाखेरि के भयो, घाँटी शान्त भयो र विशेष गरी रुद्राभिषेक गर्ने गर्छौँ हैन। रुद्राभिषेकको मतलब के हो त भन्दाखेरि 200वटा मन्त्रद्वारा निरन्तर आवृत्तिद्वारा लघुरुद्री, अतिरुद्री इत्यादि कर्महरू जो भइरहेका छन् त्यो विशेष भगवानको प्रीतिको लागि, भगवानको जो घाँटीमा जो प्रब्लम आएको छ, जो विष पान गर्दाखेरि जो जलन आएको थियो त्यसको पनि शान्ति शमन होस् भनेर नै हामीले श्रावण महिनामा रुद्राभिषेक गर्ने गर्दछौँ। र त्यस्तो महिनामा भक्तहरू उम्डेर आउनुभएको छ र केवल एक मात्रै कर्म कोटी मात्रै नभएर यहाँ समस्त भक्तहरूले लक्षवर्तिका र साथमा हजुरको अन्य कर्महरू चतुर्सिद्धि कर्महरू र साथमा कोटी होमको लागि पाण्डालमा हजुरको सयौँ टन सामग्री पनि त्यहाँ सङ्कलन भएको छ। अर्थात् यो सबैले हेर्दा हामीले चाहिँ के भन्न सक्छौँ भने भक्तहरू सम्पूर्ण समर्पणको भावमा चाहिँ यहाँ लाग्नु भएको छ, यही भन्न चाहन्छु।
हजुर, आकलनमा अब ठ्याक्कै आँकडा त भएन, आकलनमा कुराकानी गर्दा आज शनिबारको दिन कति भक्तजनहरू आउनुभयो होला?
आकलन लगभग हामीले बिहानदेखि नै यो भिड जो भिड छ अहिलेसम्म बरकरार छ। अझै लगभग 50,000सम्म भक्तगणहरूको घुइँचो यहाँ लाग्नेछ जस्तो हामीले अनुमान लगाएका छौँ।
भिडै भिड, भिडै भिड, आज अत्यधिक भिड लागेको छ। पशुपती कोटिहोम महायज्ञको आज 12औं दिनमा यस क्षेत्रमा बिहानैदेखि आदरणीय भक्तजनहरूको अत्यधिक भिड लागेको छ। सम्पूर्ण क्षेत्रमा पशुपती कोटिहोम महायज्ञको जहाँ जहाँ कार्यक्रम भएको छन् यहाँ आज अत्यधिक भिड लागेको छ। सम्भवतः करिब 5 लाख भक्तजनहरूले आज दर्शन गर्नुभएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ।